कोसीमा ओली कार्की टकराव, मुख्यमन्त्री भन्दा ठूलो एमालेको शक्ति संघर्ष। कांग्रेस एमाले प्रदेश सरकारहरूमा सत्ता सहकार्य तोडे। त्यसलगत्तै एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले तीन बुँदे समझदारी गर्दै प्रदेशका लागि नयाँ सत्ता समीकरण बनाए। सत्ता समीकरण फेरिएपछि कोशी प्रदेश सरकार पुनर्गठन सहज हुने अपेक्षा गरिएको थियो, तर सरकार गठनको औपचारिक प्रक्रिया अघि बढ्नु अघि नै एमाले भित्रको शक्ति संघर्ष सतहमा आएको छ। अहिलेको विवाद मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई हटाएर नयाँ नेतृत्व ल्याउने विषयमा केन्द्रित देखिए पनि यसको जरो भने एमालेको केन्द्रीय नेतृत्वभित्र शक्ति सन्तुलन, आगामी महाधिवेशनको तयारी र भावी उत्तराधिकारीको राजनीतिक प्रतिस्पर्धासँग जोडिएको छ। अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलका उपनेता तिलकुमार मेन्याङ्बोलाई मुख्यमन्त्री बनाउन चाहेको सन्देश प्रदेश इन्चार्ज शेरधन राई मार्फत मुख्यमन्त्री कार्कीलाई सन्देश दिए, तर कार्कीले तत्काल राजीनामा दिन अस्वीकार गरेपछि कोशी प्रदेश एमाले भित्रको आन्तरिक किचलो सार्वजनिक रूपमा छताछुल्ल भयो। त्यसलगत्तै ओलीले कार्कीलाई बोलाएर आफ्नै निवास गुन्डुमा चरणबद्ध कुराकानी गरिरहेका छन्। ओली किन बदल्न चाहन्छन् नेतृत्व? एमाले स्रोतका अनुसार अध्यक्ष ओलीले कोशी प्रदेशमा आफ्नो पूर्ण विश्वासपात्र नेतृत्व स्थापित गर्न चाहेका छन्। मेन्याङ्बो पार्टी संगठनभित्र पछिल्लो समय ओली निकट मानिन्छन्। उनलाई ओली निकट बनाउने काम शेरधन राईले गरेका हुन्। आगामी महाधिवेशन अघि प्रदेश सरकार पनि संस्थापनको नियन्त्रणमा राख्ने रणनीति अनुसार ओलीले नेतृत्व परिवर्तनको तयारी गरेका हुन्। कोशीमा पहाडी भूगोलको प्रतिनिधित्व, पार्टीभित्रको क्षेत्रीय सन्तुलन र संगठनात्मक पकडलाई समेत ध्यानमा राखेर मेन्याङ्बोलाई अघि सारिएको ओली पक्षको दावी छ। तर मुख्यमन्त्री कार्कीलाई हटाउने निर्णय केवल प्रदेश सरकार परिवर्तनको विषय होइन, यसले एमाले भित्र केन्द्रमा विकसित हुँदै गएको शक्ति संघर्षको प्रतिबिम्ब समेत देखाउँछ। कार्की किन बने असहज? हिक्मत कुमार कार्की झापा जिल्लाकै नेता हुन्। जिल्ला मात्र होइन, ओलीकै चुनावी क्षेत्र झापा 5 कै प्रदेश सभा सदस्य हुन् कार्की। ओलीसँग लामो राजनीतिक सम्बन्ध भए पनि पछिल्लो समय उनी महासचिव शङ्कर पोखरेल निकट नेताका रूपमा हेरिन थालेका छन्। एमालेभित्र आगामी महाधिवेशनलाई लक्षित गरेर विकसित भइरहेको शक्ति समीकरणमा महासचिव पोखरेल समूहले आफ्नो प्रभाव विस्तार गर्ने प्रयास गरिरहेको बुझाइ संस्थापन पक्षको छ। प्रदेश सरकार सञ्चालनका क्रममा कार्कीले पोखरेलसँग निरन्तर समन्वय गरेको र संगठनात्मक विषयमा समेत महासचिव पक्षसँग निकट रहेको आरोप संस्थापन वृत्तमा चर्चा हुन थालेको छ। यही कारणले अहिलेको विवाद केवल मुख्यमन्त्री परिवर्तनमा सीमित नरही अध्यक्ष ओली र महासचिव पोखरेल बीचको शक्ति सन्तुलनसँग जोडिएको रूपमा हेर्न थालिएको छ। विष्णु शङ्कर तथा ओली समीकरणको छाया। एमाले भित्र अहिले तीन तहको शक्ति समीकरण सक्रिय देखिन्छ। एकातिर अध्यक्ष केपी शर्मा ओली पार्टी संगठन र सरकार दुवैमा आफ्नो निर्णायक प्रभाव कायम राख्न चाहन्छन्। अर्कोतिर महासचिव शङ्कर पोखरेल आगामी महाधिवेशनलाई लक्षित गर्दै संगठनभित्र आफ्ना निकट नेताहरूको उपस्थितिलाई बलियो बनाउने रणनीतिमा छन्। त्यसैबीच उपाध्यक्ष विष्णु पौडेल पनि पार्टीभित्र छुट्टै प्रभावशाली शक्ति केन्द्रका रूपमा सक्रिय छन्। संगठन, सरकार र संसदीय राजनीतिमा उनको प्रभाव कायम छ। महाधिवेशन नजिकै जाँदा यी शीर्ष नेता बीचको सूक्ष्म शक्ति प्रतिस्पर्धा प्रदेश तहसम्म देखिन थालेको एमालेका नेताहरू स्वीकार गर्छन्। कोशी प्रदेशमा देखिएको विवादलाई धेरै नेताले यही केन्द्रीय शक्ति संघर्षको पहिलो खुला संकेतका रूपमा व्याख्या गरिरहेका छन्। कार्कीको अडान, विधिसम्मत निर्णय भए मात्र पद छाड्ने। मुख्यमन्त्री कार्कीले भने आफू व्यक्तिगत दबावका आधारमा राजीनामा नदिने स्पष्ट अडान लिएका छन्। उनको मुख्य तर्क संवैधानिक र प्रक्रियागत छ। उनले सबैभन्दा पहिला संवैधानिक व्यवस्थाका कुरा उठाएका छन्। कार्की संविधानको धारा 168(5) अन्तर्गत बनेको सरकारको नेतृत्व गरिरहेका छन्। उनी भन्छन्, राजनीतिक दबावका आधारमा राजीनामा दिँदा सरकार गठनको अन्तिम संवैधानिक विकल्प नै समाप्त हुन सक्छ र प्रदेश मध्यावधि निर्वाचनतर्फ धकेलिन सक्छ। तर उनै मुख्यमन्त्री हुने बेला कंग्रेसका केदार कार्कीले दिएको रिटमा सर्वोच्च अदालतले एउटा व्याख्या गरिदिएको छ। व्याख्यामा भनिएको छ, बहुमतको सरकार बन्ने अवस्थासम्म संसद विघटन हुने छैन हो, त्यसैले पनि हिक्मतको तर्कमा दम छैन। कार्कीको अर्को तर्क पार्टीको आन्तरिक विधिसँग जोडिएको छ। उनले अध्यक्षको मौखिक निर्देशन वा प्रदेश इन्चार्जको आग्रहलाई पर्याप्त आधार नमानेर पार्टी सचिवालयको औपचारिक निर्णय वा संसदीय दलको विधान अनुसारको प्रक्रियाबाट निर्णय भए आफू पद हस्तान्तरण गर्न तयार रहेको सन्देश दिएका छन्। किनभने ओली सचिवालयमा अल्पमतमा छन्। 19 पदाधिकारीमा खुलेरै ओलीको पक्ष लिने 5-6 जना मात्र हुन्छन्, बाँकी विपक्ष र तटस्थ रहन्छन्। संसदीय दलको अङ्कगणितले किन बढायो तनाव? एमाले कोशी प्रदेश संसदीय दलमा अहिले 40 सांसद छन्। दलको नेता परिवर्तन गर्न संसदीय दलको विधान अनुसार 2/3 अर्थात् कम्तीमा 27 सांसदको समर्थन आवश्यक पर्छ। त्यसैले ओली पक्षधरहरूले कोशी एमाले संसदीय दलको विधान किर्ते भन्दै आएको छ। प्रक्रिया पूरा नगरी विधानमा छेडखानी गरिएको उनीहरूको आरोप छ। तर हिक्मत पक्षले संस्थापनलाई चुनौती दिन यही विधानको व्यवस्था तेर्स्याउने गरेको छ। पार्टीभित्रको अनुमानित शक्ति सन्तुलन हेर्दा हिक्मत कुमार कार्की पक्ष करिब 15-17 सांसद उनको पक्षमा रहेको दावी उनका निकट नेताहरूको छ। यस समूहमा प्रदेश सरकारसँग प्रत्यक्ष जोडिएका र कार्कीसँग लामो समयदेखि सहकार्य गरेका सांसदहरू छन्। अध्यक्ष ओली मेन्याङ्बो पक्ष करिब 23-25 सांसद संस्थापनसँग रहेको दावी गरिए पनि दलको नेता हटाउन 27 मत सुनिश्चित भइसकेको अवस्था देखिँदैन। यही कारण कार्कीलाई संसदीय दलको नेताबाट हटाउने विकल्प राजनैतिक रूपमा सम्भव देखिए पनि विधान अनुसार कार्यान्वयन गर्न सहज छैन। यदि 2/3 संख्या जुटेन भने अध्यक्षको चाहना भए पनि कार्कीलाई तत्काल हटाउने प्रक्रिया रोकिएर बस्न सक्छ। सत्ता साझेदारको पर्ख र हेर। सत्ता साझेदार दलहरूले भने एमालेको आन्तरिक विवादमा खुलेर प्रवेश गरेका छैनन्। नेकपा कोशी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले नेतृत्व परिवर्तन एमालेको आन्तरिक विषय भएकाले आफ्नो दलले अहिले कुनै टिप्पणी नगर्ने बताएका छन्। काठमाडौँको गुन्डु र विराटनगर स्थित होटल बिगमा भएका लगातारका छलफलहरूले पनि विवाद समाधानको खोजी गर्न थालियो, तर अडान यथावत छ। अध्यक्ष ओली तत्काल नेतृत्व परिवर्तन गर्न चाहन्छन्। मुख्यमन्त्री कार्की विधिसम्मत निर्णय नभएसम्म नहट्ने अडानमा छन्। कोशी प्रदेशको विवाद केवल मुख्यमन्त्री परिवर्तनको विषय होइन, यसले एमाले भित्र आगामी महाधिवेशन अघि विकसित हुँदै गएको शक्ति संघर्षलाई सतहमा ल्याएको छ।